ओ बहिनी
तिमी त खतरनाक रहेछौ।
खतरनाक रहेछौ नि त, गाडीको आएर यसो झ्याप्प आइदिने।
अनि
अनि डेन्जर बिचरा, डर पनि नलाग्ने, रहर पनि नलाग्ने।
डर पनि नलाग्ने गाडी आएको देख्दा बाँच्न
एउटाले भन्थ्यो कहाँ यति छिटोमा मर्छ र दुई चारजना बोयफ्रेन्डसँग डेटिङ हान्नु छ के के भन्थ्यो।
हो र।
अनि त्यस्तै जिन्दगीमा रहर छ कि छैन बहिनीको।
वाइफाई के बोयाए।
गरिब देश, धनी जनता, धनी नेता। अनि एउटा असल नेता भइदिएको भए यो देश यस्तो हुने थिएन, बाटो यस्तो हुने थिएन भनेर। साथीहरू धेरै थाकिए यति बेला। म तपाईँहरूको साथी गोविन्द यति बेला तपाईँहरूसँग बातचित गर्दैछौँ। कोही कोही छ यहाँ खाने भन्दा नै गफ गऱ्यो भने कोही केही तार छैन है। यस्तै छ जिन्दगीमा, धेरै यात्रा गऱ्यौँ तर कसै कसैसँगको यात्रा यस्तो अनुस्मरणीय हुन्छ अरे भन्थ्यो, तर आजको दिन पनि लगभग अविस्मरणीय नै भयो, तर नबोल्ने भएर मात्र हो,
ओए डाका
एक शब्द पनि नबोलिकन
नबोल्ने भएर खालि
यत्रो यात्रा पार गऱ्यो। खाने बेला मात्र हो मुख हलाउनु भनेको, अरू बेला हलाउँदैन यहाँ कोही कोहीले।
खाने बेला पनि हल्लिन्छ पो।
खाने बेलामा चुडो हलेको होला नि त, मुख नहलाउने चु चु त्यसरी।
आनन्द भवन अरे नि त।
आनन्द भवन नेपालमा जताततै दुःख कष्ट छन्, तर यो भवनलाई आनन्द भवन भन्छ साथीहरू।
आनन्द भवन
जहाँ आनन्दै आनन्द छैन त्यहाँ चाहिँ आनन्द। जुन देशमा आनन्द भनेको नाम निशानै छैन त्यो देशको नाम आनन्द हो कि। अनि सामाखुसीबाट सिधै हामी पुग्नेछौँ गङ्गबुचोक मनमैजू। अनि हामी त मनमैजू जाने हो नि दाइ, अनि किन हामी यताबाट आइराखेछौँ आज? हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। म तपाईँहरूको साथी गोविन्द। नेपालमा
अस्ति त्यति भनेर अनि
त्योतिर त कसै कसै त पापै लाग्थ्यो बिचरा, मलाई गाडी गर्मीमा भित्र राखेर चिसो एसीमा बसेर ट्याङ्का छोइला चिउरा चपाएर आयो नि।
के छोइले
दिल चाहे मोर यो खानी बारी के भयो, रानीबारी रानीबारी उपभोक्ता समिति रहेछ, मैले त खानीबारी पो भनेको छ यहाँ, किनभने खाने खाने मान्छे मात्र छन् यहाँ, बिहानदेखि बेलुकासम्म खानेकुरा गर्ने।
खानेबारी बन्नु
हेलो दोस्तो, हामी यति बेला कमलादी यो कमलादी चोक उता भन्छ, यसलाई के चोक भन्छ भाइ?
हाम्रो सविता दिदीको मेरो नामै थाहा नपाउनु भएको। विशिष्टलाई फोन हान्नुभएछ, विशिष्ट बाहिर निस्कियो सन्तोषलाई थपिदिनु भनेर।
हामी यति बेला ठ्याक्कै कमलादी चोकमा छौँ साथीहरू।
अनि त्यसपछि अनि सुनिता छ भित्र, सुनितालाई फोन।
हेलो दोस्तो साथीहरू, हामी कहाँ छौँ भन्दाखेरि हेलो दोस्तो, हामी यति बेला कमलादी यो कमलादी चोक उता भन्छ, यसलाई के चोक भन्छ भाइ? लेफ्ट साइडतिर लाग्ने छौँ। अनि हाम्रो गाइजहरूलाई अब आज हामीले आज कमलादीदेखि हात्तीसार, हात्तीसारबाट कमल पोखरी, कमल पोखरीबाट दरबार मार्ग, अनि दरबार मार्गबाट
अनि यो पानीले त बुके के राम्रो भयो होला, अब बाहिर
हुँदै हामी मनमैजूसम्म र मनमैजूबाट तपाईँहरूलाई काठमाडौँको आधा ठाउँ घुमाउँदैछु मैले।
भने पनि
हो, यो ठाउँमा एक दिन हामी राति आएर बास बसेको जस्तै भएका छौँ। पानी परेर आमामा
बास बसेको।
बास बस्यो भन्नाले 2 घन्टा जति रोकिएको। उहाँ सातो बाटोबाट आएको, अनि सातो बाटोबाट हिँड्दा हिँड्दै यहाँ बिच बाटोमा पुगेपछि पानी परेको थियो कि।
हाम्रो सुनिताजी, my best friend,
friend.
my best friend.
ल दाइ अब घर बा।
बेस्ट फ्रेन्डको फुल फर्म के हो?
बेस्ट फ्रेन्डको अच्छा फ्रेन्ड भनेको साथी, अच्छा साथी हो।
अच्छा साथी। बेस्ट भनेको राम्रो, उत्कृष्ट होइन, बेस्ट भनेको उत्कृष्ट साथी। एउटाले भन्थ्यो बेस्ट फ्रेन्ड हो।
साथी।
पानी परेर छ्या सबै कस्तो वा।
त्यहाँ पनि आन्दोलन रहेछ क्या हो।
खै यो पानी नपरेको भए कस्तो रातै रातो झल्किन्थ्यो होला बाटोभरि।
हो र? किन रात ए दर खान?
झल्किन्थ्यो नि आज तिजको दर।
आज तिजको दर खाने दिन।
अस्ति बिहान
हाम्रो नेपाल महिला दिदीबहिनीहरूलाई
मापदण्ड अनि उनी हिजो के खारेज गर,
हामी स्वागत गर्दछौँ।
मापदण्डका नाममा
के को मापदण्ड हो?
जनतालाई बास गर्न पाइँदैन अरे।
यहाँ आन्दोलनका हाम्रो दिदीबहिनीहरूदेखि लिएर सबै आन्दोलनमा छौँ। यो काठमाडौँ के हो लाजा प्रान्तरमा के हो लाजा के हो मैले हेरेन
काठमाडौँ लाजा लाइक अफिस के भने
त्यहाँ के लेखेको मैले लाजा भन्ने मात्रै देखेँ कि।
अफिस हो त
त्यो प्लाजा होला नि।
काठमाडौँ प्लाजा
प्लाजा हो यार, म त के यार
क्या यार क्या
लाजा पो भने त म त लाजा लज्जा भने जस्तो नि।
लाजा लाजा।
ऐश्वर्यलाई दिएको
यति बेला हामी हात्तीसारबाट नागपोखरी आइपुगेका छौँ।
नागपोखरी
अब यो नागपोखरीबाट हामी यता लेफ्ट
पोखरी
साइड लाग्नेछौँ। लेफ्ट साइडबाट हामी कुन ठाउँ हुँदै जाने त दाइ? यो त्यो ऊ होइन लाजिमपाट।
लाजिमपाट हुँदै
यहाँबाट लेफ्ट
2 बजे होला नि नास्ता खाने त भन्नु पर्यो।
खानै जन्मिया रहेछन् कोही कोही यहाँ हाम्रो साथीहरू।
अरे यो खाने त हो नि, बिहान बिहान यति उ गरेर दुःख गरेर अफिस आएर बसेर काम गर्नु छ, अनि त्यो खाने यति मिठो पनि खान पाइएन भने त के भयो त?
खानै जन्मेका छन् हाम्रो अफिसमा एक दुईजनाहरू। बिहान आउनु पाएको छैन, भोक लाग्यो भने अनि खाना खाएर आउनु पाएको छैन, कफी खानुपर्ने।
आज खानै पाइएन।
आज कफी खाउँला नि, के छ होलिडेको दिनमा मिलेर खाउँला।
भोलि होइन साँझ त्यो दिदी गइहाल्छ अनि खानै पाइन्न कि।
यो
यो चाहिँ के हो?
गणतन्त्र स्मारक हो। यो चाहिँ गणतन्त्र
यो के हो दाइ? यो खास
स्मारक भन्छ, तर यो चाहिँ गणतन्त्र स्मारक
के हो दाइ भन्नु न। यो
खेल्ने ठाउँ
ए पार्क खेल्ने ठाउँ रहेछ राक्षस।
अनि गणतन्त्र स्मारक लेखिएको छ, तर एक्ज्याक्टली के हो मलाई पनि थाहा छैन। अब हामी यताबाट कता लाग्ने त?
अनि
बायाँ लाग्ने दायाँ लाग्ने हो, दायाँ लाग्ने हो।
ए यस्तो गुडुङडुङ चलाइछ नि।
गुडुङ चलाउँछन्।
यात्रा रमाइलो भइराखेको छ, किनभनेदेखि पानी परिरहेको, झमझम पानी परिराखेको छ, मौसम पनि असल छ र यो पानी परेको मौसममा यसरी रमाइलो यात्रा गर्नु पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ।
यसमा त एउटा मात्रै
त्यसमाथि पनि हाम्रो ब्युटिफुल म्याडम सुनितासँग अनि उहाँको त यहाँ ब्याक साइडको के हो यो
कसरी टिकटक यत्तिकै अड्क्यो कि
अड्किरहेछ, सो ठिक छ। अनि हाम्रो कुमार दाई, म, हामी तिनजना यति बेला रमाइलोसँग आइरहेको छ। म तपाईँलाई यो एनसेलको टावर देखाउँदैछु। एनसेलको यो नयाँ भवन है, यस्तो छ साथीहरू एनसेलको टावर, एनसेल नयाँ बिल्डिङ, नयाँ भवन।
एनसेल नयाँ भवन भन्नु न।
यति बेला ठ्याक्कै हामी जाममा परेका छौँ र कसैले यहाँ अर्काको हेलमेटको टाउको खिच्दैछ। ए
त्यो बहुत एनसेललाई फोकस गरेको
एनसेललाई फोकस गरिएको हो, खै कसरी फोकस गर्दो रहेछ हेर्छु म पनि।
यसो गरेर
ओ राम्रो छ है एनसेलको भवन बिल्डिङ, यस्तो छ साथी एनसेलको बिल्डिङ, जहाँ NCELL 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 लेखेको छ। SU
आनन्द भवन अरे नि त।
आनन्द भवन। नेपालमा जताततै दुःख कष्ट छन्, तर यो भवनलाई आनन्द भवन भन्छ साथीहरू।
आनन्द भवन।
जहाँ आनन्दै आनन्द छैन त्यहाँ चाहिँ आनन्द। जुन देशमा आनन्द भनेको नाम निशानी छैन त्यो देशको नाम आनन्द रे के। राम्रो छ नि। यति बेला हामी लाजिमपाट क्रस गरेर त्यो लाजिमपाट लैनचौर हुँदै जाँदैछौँ। पानी परिराखेको छ साथीहरू अलिअलि। सो बाटो काट्न लगाइराखेका बहिनीहरू छन्। बहिनीहरूले चाहिँ यस्तो जारमा पनि हाफ लगाएर बसिराखेको छ। तर के गर्ने, यस्तो छ जिन्दगी, जहाँ शून्यदेखि सुरु भएर शून्यमै अन्त्य भएको जिन्दगी हो यो मेरो। अनि शून्यतादेखि सुरु भएर शून्यतामै अन्त्य भएको जिन्दगी हो यो भने जस्तै। राम्रो छ हो, राम्रो छ। मैले तपाईँको यो औँठीलाई पनि मेरो जुम धेरै भएर रहेछ। औ तपाईँको चस्मा मात्र खिच्छु है म। अब साथीहरू यो चस्मा मात्र देखेको छ, यो चस्मा कसको हो कमेन्टमा भन्नेहरूलाई म 1 लाखसम्म दिन्छु। ओ बहिनी
तिमी त खतरनाक रहेछौ।
खतरनाक रहेछ नि त, गाडीको आएर यसो झ्याप्प आइदिने।
अनि
अनि डेन्जर बिचरा, डर पनि नलाग्ने, रहर पनि नलाग्ने।
डर पनि नलाग्ने गाडी आएको देख्दा बाँच्न
एउटाले भन्थ्यो कहाँ यति छिटोमा मर्छु र दुई चारजना बोयफ्रेन्डसँग डेटिङ हान्नु छ के के भन्थ्यो।
हो र।
अनि त्यस्तै जिन्दगीमा रहर छ कि छैन बहिनीको।
वाइफाई के यहाँ।
ओल्डिङ टिपिरहेछ। यति बेला हामी ग्याङजुङ होटेल, यो ग्याङजुङ होटेल होइन दाइ, के भन्छ यसलाई, त्यो भट्काएर अहिले बनाएको छ। अब हामी यहाँबाट बायाँ लेफ्ट साइडमा लाग्छौँ, जहाँबाट हामी सामाखुसी निस्कन्छौँ। अनि सामाखुसीबाट सिधै हामी पुग्नेछौँ गङ्गबुचोक मनमैजू। अनि हामी त मनमैजू जाने हो नि दाइ, अनि किन हामी यताबाट आइराखेछौँ आज? सो हामी भुलेर त आएका होइन, एकचोटि त्यस्तै गरेर सरर घुमेर कहाँ हामी त उसमा पो आइरहेको होइन त एक दिन। त्यो दिन त दाइलाई याद छ कि छैन, मलाई याद छ। तर जानु पनि मनुमै हिँडेको हामी त कहाँ अर्कै ठाउँमा के सिधै गङ्गाको चोक हिँडिरह। लेफ्ट राइट लेफ्ट राइट।
अब अहिले पनि चोकमा निस्केर जाने होला नि।
अब हामी सामाखुसी चोक निस्क्यौँ, सामाखुसी चोकबाट सिधै सायद त्यताबाट लानुहुन्छ होला हाम्रो दाइले। पानी परिराखेको छ, रेनकोट ओढिराखेको छ, बाइक कुदिराखेको छ साथीहरू।
के पानी परेको होला, छि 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 त्यो नदर्केर पनि
नदर्किएर नटर्किएर झन् परेको हुन त यस्तै हो, डर्किनु पानी पर्नलाई डर्किनु पर्छ भने छैन। अनि अरू के पो भन्थ्यो त्यो
यो त झ्याउ हो नि, यो कि त वार बेसरी परेर रोइदियोस्।
रहिदियोस्। अनि तपाईँको चाहना त्यस्तो छैन त, झर्र परेर रोकिदियोस् भन्ने चाहना छ। तर तपाईँको चाहना जस्तो कहाँ हुन्छ र? तपाईँको चाहना र पानी पर्ने एउटा बहाना, पानीको त बहाना मात्र हो म्याडमजी भन्थ्यो नि एउटा। दिल चाहे मोर, यो खानी बारी के भयो? रानीबारी, रानीबारी उपभोक्ता समिति रहेछ, मैले त खानीबारी पो भनेको छु यो, किनभने खानी खाने मान्छे मात्र छन् यहाँ, बिहानदेखि बेलुकासम्म खानेकुरो गर्ने, त्यही भएर मेरो ओठबाट पनि खानीबारी निस्किरहेको।
खानेबारी बन्नु बिहान बिहान धन्दा सबै खानेमै छ होइन।
यसो त्यो ज्यान धन्दा खानीमा। हेलो साथीहरू, हामी यो रानीबारी हुँदै अब सामाखुसी चोक निस्किँदैछौँ। तर रमाइलो छ नि यसरी कहिलेकाहीँ गफ गरेर, तर कोही कोही गफै नगर्ने मान्छेसँग हिँड्दा पो। आज कुमार दाई पनि चुपचाप छ, सुनिताजी पनि चुपचाप छ,
चुपचाप भन्छ नि यस्तोलाई।
चुपचाप नबोलिकन हिँड्ने, केही शब्दहरू बोलिदिनुहोस्।
तिमीले खानेको कुरा गरेर मलाई भोक लाग्यो।
मलाई पनि भोक लागिरह,
अब भोकको माथि भोक। अब
भोक लागेको नाम राखिदिनुपर्छ क्या होइन।
2 बजिसकेछ अनि के
ठिक छ, खास खाएर जाने त, रोकौँ न खास खाऊँ।
मार्छ न नि
आज कस्तो झोल मोमो खान जान्छु म।
आज मेरो डे नाइट छ, मैले झोल मोमो खाने।
ससङतिर
ल मसँग मैले
को सरसँग।
सासङ भन्छु।
यहाँबाट हामी राइट साइड लाग्नेछौँ साथीहरू। यहाँबाट ठ्याक्कै हामी अब सामाखुसी चोक निस्किसकेका छौँ।
मनोजलाई फोन गर्न, खाजा बनाएर राख भन्नु मनोजलाई।
कसलाई? ओ मनमैजूलाई भनौँ न, के खुवाउँछ र, पाए उल्टो खाने मान्छे मात्रै छन् देशमा।
मात्रै तिनीहरूले ढिला गरिदिन्छन् खालि।
यहाँ नेपालमा
हिजो अस्ति पनि ढिला गर्दै थियो है, अस्ति त्यति भनेर। अनि
त्यो दिन त कसै कसैले त पापै लाग्थ्यो बिचरा। मलाई गाडी गर्मीमा भित्र राखेर चिसो एसीमा बसेर डङ्का डङ छोइला चिउरा चपाएर आयो नि।
त्यहाँ के छोइले चिउरा होइन कि चिउरा र अन्डा मात्रै हो।
ल चिउरा र अन्डाको छोइला खायो हेर्नु भन्दा
त्यहाँ के किन्ने ठाउँ छ भने त्यहाँ किनेर खाएर निस्किन्छ। त्यो खाँदै खाँदै हामी चाउचाउ भए पनि खानुपर्छ।
ठिकै थियो। कमसेकम मलाई पनि त एक झल्को सम्झेको भए पनि हुन्थ्यो, सम्झेन।
सम्झेको हो त्यहाँ
कोला किन्नु नि त्यहाँ कोला
कहाँ खाएको होला है।
एक दर्जन त्यहाँ कप
ओ बहिनी बिस्तारै केरा खाने हो र? नखाउँ केरा, झोल मोमो खाउँला अहिले।
तातो झोलमा मिठो पनि हुन्छ,
तातो चिसो पानी परेको बेलामा चिसो चिसो मौसममा टाटो टाटो के अरे पारेको मोमो खाउँला अहिले।
थुक्पा मिठो हुन्छ।
के मिठो हुन्छ थुक्पा?
थुक्पा
यो थुक्पा पनि अहिलेसम्म खाएको छैन, तर खान्थेँ मैले। म धनगढी हुँदाखेरि होइन, एकजना मेरो मम्मी हुनुहुन्थ्यो,
धरानतिरको थुक्पा एकदम मिठो हुन्छ क्या त्यतातिर।
अनि मम्मीले थुक्पा बनाएर खुवाउनुहुन्थ्यो। उहाँले सानो एउटा त्यो के भन्छ ठेलामा, अनि त्यस्तै के के चप सप थुक्पाहरू बनाएर बेच्नुहुन्थ्यो।
हामी सिटी स्क्वायरमा निस्क्यौँ भन्नु।
ओ साँच्चै सिटी स्क्वायर निस्किसकेका छौँ साथीहरू।
हामी अस्ति उहाँ हेर्न गएको माथि उता छतमा।
कहाँ? ए सिटी स्क्वायरमा त जुर्क जुर्क उठार्दो रहेछ नि त हौ। सिटी स्क्वायर, त्यसपछि सामाखुसी चोक, त्यसपछि लेफ्ट साइड, त्यसपछि सिधा अनि गङ्गाबु चोक।
त्यो बाटो कहिले बनाउने यो
यो बाटो बन्छ। मैले यो बाटोको विषयमा धेरैचोटि कमेन्ट गरेको छु, साथीहरूलाई थाहा छ।
यस्तो माटो भन्दा त बरु के
यो मैले योभन्दा अगाडिको भिडियोमा भन्ने थिएँ नि, गरिब देश धनी जनता धनी नेता, अनि एउटा असल नेता भइदिएको भए यो देश यस्तो हुने थिएन, बाटो यस्तो हुने थिएन भनेर। साथीहरू धेरै थाकिए यति बेला। म तपाईँहरूको साथी गोविन्द यति बेला तपाईँहरूसँग बातचित गर्दैछौँ।
कोही कोही छ यहाँ खाने भन्दा नै गफ गर्ने भने कोही के चार छैन है। यस्तै छ जिन्दगीमा धेरै यात्रा गऱ्यौँ, तर कसै कसैसँगको यात्रा यस्तो अविस्मरणीय हुन्छ अरे भन्थ्यो, तर आजको दिन पनि लगभग अविस्मरणीय नै भयो, तर नबोल्ने भएर मात्र हो,
ओए डाका
एक शब्द पनि नबोलिकन यत्रो यत्रो यात्रा पार गर्यो।
नबोल्ने भएर खालि
खाने बेला मात्र हो कि मुख हलाउनु भनेको, अरू बेला हलाउँदैन यहाँ कोही कोहीले।
खाने बेला पनि हल्लिन्छ पो।
खाने बेलामा चुङ्दो हलेको होला नि त, मुखमा चुङ चुङ त्यसरी। सो ल आज त हामी धेरै भयो ल साथीहरू, अब योभन्दा धेरै अब अलि नदेखाउँ।
कति लामो भयो त भर त।
20 मिनट।
बरबदु हेर, बरबदु।
खै बाबा ए
बरबडु, ए बर र बडु भने मैले बर बडु भने साँच्चै होला भनेको फिल्म पो रहेछ साथीहरू। यहाँ कसै कसैले फिल्मको भूत पनि छ यहाँ, कहिले खानेको भूत, कहिले फिल्मको भूत, कहिले टिकटकको भूत। भूत भूत भन्दाखेरि मासु सम्झिनु होला, तर मैले भनेको त त्यो अर्को भूत हो।
कस्तो भूत हो त्यो भनेको?
कालो लसुनको भन न।
ल के अरे ज्यानको माया, ज्यानको माया छ दायाँ बायाँ, त्यो गीत गीतै हो कि तपाईँ आफूले बनाउनु भयो यसको?
गीतै छ नि त्यो त, गीतै छ नि।
स्वर सम्राट हाम्रो
मुसु मुसु हाँस्दा पो चल पाया।
मुसु मुसु हाँस्ने दाँत एकचोटि देखाउँ न। हेर्न हालेको कुमार सरले मलाई यस्तो डिस्टर्ब गर्नुहुन्छ कि जब म ब्लग सुरु गर्छु त्यसपछि उहाँले गाडी कुदाउने, उफार्ने, पछार्ने गर्नुहुन्छ।
अझैसम्म पछाडि आयो गाडी।
हामी यति बेला ठ्याक्कै गणेश स्थान भन्ने ठाउँमा आइपुगेको छु। यो टोखा नगरपालिका के छ वाइट फेजर भन्ने हो।
ए वाइट फेदर यहाँ रहेछ, वाइट फेदर। गणेशस्थान भन्थ्यो यहाँ रहेछ क्या। इटरी।
ए गणेशस्थान मन्दिर आएका छौँ हामी। हेलमेट नलगाइकन साथीहरू यसरी हिँड्नुहुन्छ। एउटा मिठो गीत गाउनु न तपाईँ
म त जान्दैन हो दाइ।
ल न, खालि नाच्नु मात्र हो।
म त नाच्ने मात्रै हो, टिकटक बनाउने मात्रै।
कुसे कुसे बाजे।
यो कुसे के को लागि हो?
अब पर्सि पञ्चमी,
कुसे औँसी।
कुसेले के गर्छ?
कुसेले
अब बाघको मुख हेर्ने होइन भोलि
अन्त कुसेको आउँछ।
ढोकामा राख्छ।
ढोकामा डाक्छ नि कुसे औँसी।
ए
अनि यो उसमा पनि यो पञ्चमी गर्नेहरूले जनै बनाउँछ।
जनै बनाउँछ। ओके, जनै किन लाउँछ भन्ने विषयमा केही जानकारी छ भने तपाईँ भनिदिनुहोस्, दुई शब्द बोलिदिनुहोस् जनैको बारेमा। अब जनै
जनै केटा मान्छेहरूले ढाड चिलायो भने कनाउन।
अनि अनि अनि
सही हो, सही हो।
ल साथीहरू, जनैको अर्थ चाहिँ ढाड चिरायो भने कनाउनको लागि रहेछ।
बच्चालाई भूत प्रेत लाग्छ भनेर बुटी बनाएर कन्दानी बाँध्नलाई।
ए कन्डन।
अनि त्यसपछि पछि
सो यहाँबाट हामी लेफ्ट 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 बायाँ लाग्ने छौँ।
त जनै जलाएर पनि त खरानी लाउँछन् घाउ भयो भने।
ओ ओ ओ ओ ओ बुझिस्यो हजुर, बागमती खोला, सिद्धार्थ इन्टर, सिद्धार्थ त्यो इन्स्टिच्युट भन्ने के हो च्युट। मलाई यो नेपाली त थ ड र बोल्न सिकाइदियो भने कसले सिकाइदिएन। सो फाइनल गाइज, हामी मनमैजू आइपुगिसकेका छौँ। आजको भ्लग तपाईँहरूलाई यहीँसम्म। सो नेक्स्ट टाइम नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ बाटो, नयाँ सहर, नयाँ व्यक्तिसँग, परिचित अपरिचितसँग फेरि भेटघाट हुने नै छौँ। यति बेला तपाईँहरूबाट म बिदा चाहन्छु। बाई बाई। एकचोटि बाई भनिदिनु न।
Bye bye.
ल ओके, बाई बाई भन्नु न सर। कुमार दाइ, ल बाई बाई।
Bye bye.